प्राथमिक तहका लागि सबैभन्दा उपयुक्त कक्षा सङ्गठन तलका मध्ये कुन हो? कमेन्ट गर्नुहोस्। प्राथमिक तहका लागि सबैभन्दा उपयुक्त कक्षा सङ्गठन तलका मध्ये कुन हो? सबै साथीले कमेन्ट गर्नुहोस् त, सबै साथीले कमेन्ट गर्नुहोला।
देशमै बसौँ, देशमै केही गरौँ, लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना जागिर नहुँदासम्म ढुक्क।
ओके ओके साथीहरू, ल ठिक छ, ल ठिक छ। ल हेर्नु होला यता, सबै साथीहरूले हेर्नु होला है, सबै साथीहरूले ध्यान दिनु होला है त। अब यता ध्यान दिनु त, यो प्राथमिक तहका लागि सबैभन्दा उपयुक्त कक्षा सङ्गठन। अब हामीले यो जान्नुपर्छ, पहिला कक्षा सङ्गठन के के हुन्छन् यो कुरा जान्नुपर्छ है त। कक्षा सङ्गठनका प्रकार जान्नुपर्छ र प्राथमिक तहका लागि सबैभन्दा उत्तम मानिएको विषय शिक्षण हो कि कक्षा शिक्षण हो कि बहुकक्षा शिक्षण हो कि मिश्रित शिक्षण हो भनेको छ हैन। के होला भन्नुहोस् त, के होला? सबै साथीले कमेन्ट गर्नुहोस् त, के होला? ल भन्नुहोस् के होला त? हो ल ल ठिक छ, ल ठिक छ। बी भन्नुभएको छ कक्षा शिक्षणै हो, ग्रेड टिचिङ है त, ग्रेड टिचिङ यो जान्नु होला है। सबैभन्दा कक्षा प्राथमिक तहका विद्यार्थीलाई सबैभन्दा राम्रो भनेको ग्रेड टिचिङ हो, ठिक छ। अब यो विषय शिक्षण भनेको के हो भन्दा यो इम्पोर्टेन्ट छ, परीक्षाका लागि ध्यान दिनु होला, सबै साथीले ध्यान दिनु होला है त। यो इम्पोर्टेन्ट छ परीक्षाका लागि, सबै साथीले ध्यान दिने। अब यो हेर्नुहोस्, एक नम्बरमा विषय शिक्षण लेख्नुहोस् है त। एक नम्बरमा विषय शिक्षण के बुझ्नु भने नि साथी हो, यो विषय शिक्षण भनेको एकजना शिक्षकले एउटा कक्षामा सबै हैन कुरा बुझ्नु भने यो जुन विषय शिक्षक भनेको एउटा चाहिँ के अरे एक नम्बरमा विषय शिक्षण भने मैले विषय शिक्षणमा एकजना शिक्षकले विभिन्न कक्षामा एउटा वा तोकिएका विषय पढाउने है त, एक वा तोकिएका विषय पढाउने यो विषय शिक्षण हो। अब अर्को कक्षा शिक्षण, दुई नम्बरमा कक्षा शिक्षण हेर्नुहोस् है, इम्पोर्टेन्ट छ यो, ध्यान दिनु। कक्षा शिक्षण भनेको के हो त भन्दा एकजना शिक्षकले एउटा कक्षाका सबै विषय, ठिक छ, एकजना शिक्षक एउटा कक्षा अनि सबै विषय पढाउने, सबै विषय पढाउने, त्यसलाई हामी कक्षा शिक्षण अथवा चाहिँ ग्रेड टिचिङ पनि भन्ने गर्छौँ है त। एकजना शिक्षकले है साथीहरू, एकजना शिक्षकले हैन एउटै कक्षाका सबै विषय पढाउने भनेको के हो त साथीहरू? सबै विषय पढाउने भनेको के हो त साथीहरू? कक्षा शिक्षण हो, ठिक छ, ओके छ। अब बहुकक्षा भने के हो त? एकजना शिक्षक एक पिरियडमा बहुकक्षा लेख्नु होला है त, बहुकक्षा लेख्नुहोस् है। बहुकक्षा शिक्षण भनेको एकजना शिक्षकले एक पिरियडमा विभिन्न कक्षामा पढाउने बहुकक्षा हो। बहुकक्षा हो भने मिश्रित शिक्षण भनेको दुई वा दुईभन्दा बढी शैक्षणिक सङ्गठनहरू है त, दुई वा दुईभन्दा बढी शैक्षणिक सङ्गठनको प्रयोग गर्ने है। लेख्नुहोला, दुई वा दुईभन्दा बढी शैक्षणिक सङ्गठनको, दुईभन्दा बढी शैक्षणिक सङ्गठनको शैक्षणिक सङ्गठन प्रयोग गर्ने। कक्षा शिक्षण पनि बहुकक्षा शिक्षण पनि त्यस्तो प्रयोग गर्ने के हो त? मिश्रित शिक्षण हो है त। यो कुरा तपाईँले याद गर्नुहोला है, परीक्षाका दृष्टिकोणले इम्पोर्टेन्ट छ साथीहरू, सबै साथीहरूले ध्यान दिनुहोला है त। ल ओके छ, अब हामी अगाडि बढ्छौँ है, अब हामी अगाडि बढ्छौँ। यो इम्पोर्टेन्ट विषयवस्तु भयो, त्यो भएर प्राथमिक तहका लागि सबैभन्दा उपयुक्त कक्षा शिक्षण भनेको के हो त भन्दाखेरि प्राथमिक तहका लागि ग्रेड टिचिङ हो, कक्षा शिक्षण नै हो है त। कक्षा शिक्षण किन भन्दा एउटा शिक्षकले एउटा कक्षाभरि बसेर पढाउने हो, एउटा कक्षामा बसेर दिनभरि बसेर सबै विषय त्यसैले पढाउने हो। ल 4 नम्बर हेर्नुहोस् त साथीहरू, सबै साथीले बहुवर्ग अथवा बहुकक्षा शिक्षण कस्ता प्राथमिक विद्यालयमा सञ्चालन गर्न सकिन्छ? तपाईँले यसो हेरे पनि बुझ्नुहुन्छ यो। ल हेर्नुहोस्, बहुवर्ग अथवा बहुकक्षा शिक्षण कस्ता प्राथमिक विद्यालयमा सञ्चालन गर्न सकिन्छ? कम क्षेत्र, कम विद्यार्थी, पातलो बस्ती भएको, सहरी परिवेशमा, बाक्लो बस्तीमा, बढी सुविधायुक्त ठाउँमा। ल कमेन्ट गर्नुहोस् त साथीहरू, सबै साथीले कमेन्ट गर्ने त मिलाउनुहुन्छ। ल ओके छ, हेर्नुहोस् त, कम क्षेत्र, कम विद्यार्थी र पातलो बस्ती भएका ठाउँमा बहुवर्ग बहुकक्षा शिक्षण हैन कस्तामा भनेको छ है त, पातलो बस्ती भएका ठाउँमा हो है त। कुरा बुझ्नुभयो है त, यो कुरा तपाईँले बुझ्नुहोला। कम क्षेत्र हैन, कम विद्यार्थी र पातलो बस्ती भयो भने विद्यार्थी कम भएन बहुकक्षा गर्न सकिन्छ। विद्यार्थी धेरै भए त कहाँ सबै एउटै समयमा धेरै कक्षाका विद्यार्थीलाई हेर्न सकिन्न नि त, हैन। एउटा समयमा जस्तै एउटा कक्षामा 4 जना छन्, अर्को कक्षामा 2 जना छन्, अर्को कक्षामा 3 जना छन्, त्यसो भए एउटा पिरियडमा त्यो 4 जना भएको पनि 2 जना भएको पनि 3 जना भएकोलाई हेर्न सकियो। तर एउटा कक्षामा 100 जना छन्, अर्कोमा 200 जना छन्, अर्कोमा 50 जना छन्, अनि सबैजनालाई हेर्न सकिन्छ? सकिन्न। सकिन्छ? सकिन्न। त्यो भएर के भयो त? यो बहुवर्ग अथवा बहुकक्षा शिक्षण हैन कहाँ हो त भन्दा कम क्षेत्रफल भएको, कम क्षेत्र भएको, कम विद्यार्थी भएको र पातलो बस्ती भएका ठाउँमा सकिन्छ भनेर याद गर्ने है त। ओके, अब हामी क्वेसन नम्बर नेक्स्टमा जान्छौँ। तलका मध्ये कुन चाहिँ निर्णयात्मक मूल्याङ्कनभित्र पर्छ भन्छ। ल भन्नुहोस् त साथीहरू, निर्णयात्मक मूल्याङ्कनमा कुन पर्छ? कमेन्ट गर्नुहोस् त सबै साथीहरूले, सबै साथीले कमेन्ट गर्ने, कुन पर्छ निर्णयात्मक मूल्याङ्कनलाई? ल सबै साथीले कमेन्ट गर्ने है त, फटाफट कमेन्ट गर्नुहोस् है, ढिला नगर्ने साथीहरू। निर्णयात्मक मूल्याङ्कनमा कुन पर्छ? धेरै साथीले भन्नुभएको छ निर्णयात्मकमा के हो त? वार्षिक परीक्षा नै हो है। निर्णयात्मकमा पर्ने भनेको वार्षिक परीक्षा हो। धेरै साथीले वार्षिक परीक्षा भन्नुभएको छ, ओके छ। निर्णयात्मक अनि यो कक्षा कार्य, गृह कार्य हैन, अनि चाहिँ एकाइ परीक्षा भनेको निर्माणात्मकमा है त। यो निर्माणात्मक मूल्याङ्कनमा है त, निर्माणात्मक मूल्याङ्कनमा यिनी पर्छन्। वार्षिक परीक्षा हैन, प्रदेश स्तरीय परीक्षा, वार्षिक परीक्षा हेर्नुहोस् है, वार्षिक परीक्षा, प्रदेश स्तरीय परीक्षा, प्रदेश स्तरीय परीक्षा, सङ्घीय परीक्षा, सङ्घीय स्तरीय परीक्षा, स्थानीय स्तरीय परीक्षा, स्थानीय स्तरीय परीक्षा, स्तरीय परीक्षा, यिनी केमा पर्छन् भन्दाखेरि यिनीहरू निर्णयात्मकमा पर्छन् है त। निर्णयात्मकमा पर्छन् भने निर्माणात्मकमा कक्षा कार्य, गृह कार्य, एकाइ परीक्षा हैन, साप्ताहिक परीक्षा हैन, यिनी कुराहरू केमा पर्छन् त फेरि निर्माणात्मकमा पर्छन् है त। के के पर्ने भयो त निर्माणात्मकमा? कक्षा कार्य, गृह कार्य, एकाइ परीक्षा, नियमितता पनि पर्ने भयो हैन। त्यसै गरी अवलोकन, अवलोकन, अवलोकन हैन, यस्ता कुराहरू केमा पर्छन् भन्दाखेरि निर्माणात्मकमा पर्छन्। निर्णयात्मक भनेको यो भयो वार्षिक परीक्षा, प्रदेश स्तरीय परीक्षा हैन, सङ्घीय परीक्षा, स्थानीय स्तरीय परीक्षा पर्छन् भनेर साथीले भन्नुहोला। परीक्षाका दृष्टिकोणले यो इम्पोर्टेन्ट छ है त, इम्पोर्टेन्ट नै छ, साथीहरूले जान्नु भएको छ। ल 6 नम्बरमा हेर्नुहोला, पाठ्यक्रमका तत्त्वहरूको क्रम कसरी निर्धारण गरिन्छ? जाँचमा आएकै प्रश्न हो, लेख्नुहोस् त पाठ्यक्रमका तत्त्वहरू कसरी निर्धारण गरिन्छ। निशुजी, ल सबै साथीहरूलाई बधाई छ, सबै साथीहरूलाई बधाई छ। पाठ्यक्रमका तत्त्वहरू के के हुन् त भन्दाखेरि साथीहरू उबिक्रिमु भनेर याद गर्ने है त। उबिक्रिमु हैन, पाठ्यक्रमका तत्त्वहरूको क्रम भनेको एकदम इम्पोर्टेन्ट छ। उबिक्रिमु, उद्देश्य, विषयवस्तु हैन, त्यसै गरी क्रियाकलाप अनि मूल्याङ्कन, यो इम्पोर्टेन्ट छ, साथीहरूले जान्नुहोला। उद्देश्य पहिलो तत्त्व हो, त्यसपछि विषयवस्तु दोस्रो तत्त्व हो, सिकाइ अनुभव है त, सिकाइ अनुभव के हो त? सिकाइ अनुभव अथवा क्रियाकलाप तेस्रो हो है। यसलाई सिकाइ अनुभव पनि भन्ने गर्छ है त। सिकाइ अनुभव है, यो क्रियाकलापलाई सिकाइ अनुभव पनि भनिन्छ, सिकाइ अनुभव पनि भनिन्छ। र मूल्याङ्कन गरेर चारवटा तत्त्व छन्, यो तपाईँले याद गर्नुहोला। अब तपाईँले के बुझ्नुपर्छ भने यो उद्देश्य के हो त? उद्देश्य के हो भने यो मार्गदर्शक तत्त्व भन्छ यसलाई, यसलाई मार्गदर्शक तत्त्व सबैभन्दा इम्पोर्टेन्ट है त, अनि सबैभन्दा महत्त्वपूर्ण तत्त्व, सबैभन्दा महत्त्वपूर्ण तत्त्व है, मार्गदर्शक र महत्त्वपूर्ण। विषयवस्तु, ल भन्नुहोस् त विषयवस्तु के हो? मार्गदर्शक तत्त्व रहेछ उद्देश्य हैन, त्यसो भए विषयवस्तु के हो ल भन्नुहोस्। पाठ्यक्रमलाई निश्चित ठोस स्वरूप प्रदान गर्ने तत्त्व है त। पाठ्यक्रमलाई निश्चित र ठोस स्वरूप, निश्चित एवं ठोस स्वरूप प्रदान गर्ने तत्त्व, प्रदान गर्ने तत्त्व भनेर भन्न सक्छौँ है त। यसलाई पाठ्यक्रमलाई निश्चित स्वरूप हैन, निश्चित र ठोस स्वरूप प्रदान गर्ने तत्त्व, ठिक छ। पाठ्यक्रमले पूर्णता प्रदान गर्ने तत्त्व पनि भन्छ यसलाई। पाठ्यक्रमलाई पूर्णता प्राप्त गर्ने तत्त्व, पाठ्यक्रमलाई पूर्णता दिने तत्त्व, पाठ्यक्रमलाई पूर्णता दिने तत्त्व है त, पूर्णता दिने तत्त्व भनिन्छ। एकदम इम्पोर्टेन्ट छ नि, फेरि साथीहरूले नछोड्नु होला। पाठ्यक्रमलाई पूर्णता दिने तत्त्व है त, उद्देश्य, विषयवस्तु। अर्को क्रियाकलाप के हो त? ल भन्नुहोस् त, क्रियाकलाप अथवा सिकाइ अनुभव भनेको के होला? ल भन्नुहोस्, क्रियाकलाप अथवा सिकाइ अनुभव भनेको के होला? ल भन्नुहोस् त साथीहरू, ल भन्नुहोस् त, कमेन्ट गर्नुहोस् त साथीहरूले, सबै साथीहरूले कमेन्ट गर्नुहोस् त। ल, पाठ्यक्रमको कार्यान्वयनसँग सम्बन्धित तत्त्व है त, पाठ्यक्रमको कार्यान्वयनसँग सम्बन्धित तत्त्व भन्ने है। पाठ्यक्रमको कार्यान्वयनसँग सम्बन्धित तत्त्व। ल हेर्नुहोस् त, पाठ्यक्रमको कार्यान्वयनसँग सम्बन्धित तत्त्व। अब रह्यो हाम्रो मूल्याङ्कन। मूल्याङ्कन भनेको पाठ्यक्रमको वैधता निर्धारण गर्ने तत्त्व, एकदमै इम्पोर्टेन्ट परीक्षाका हिसाबले है त। मूल्याङ्कन के हो भन्छ? मूल्याङ्कन भनेको पाठ्यक्रमको वैधता निर्धारण गर्ने तत्त्व है त। पाठ्यक्रमको वैधता निर्धारण गर्ने तत्त्व, निर्धारण गर्ने तत्त्व एकदमै इम्पोर्टेन्ट। यसबाट परीक्षामा छुट्दैन साथीहरू, यति जान्नुभयो भने लगभग लगभग धेरै कुरा मिल्छ है त। ठिक छ, ल यसरी बुझ्नु होला है, यसैले बुझ्नु होला। परीक्षाका दृष्टिकोणले धेरै इम्पोर्टेन्ट छ, धेरैभन्दा धेरै इम्पोर्टेन्ट छ, साथीहरूले ख्याल गर्ने। क्वेसन नम्बर 7 हेर्नुहोस् है, प्रारम्भिक बाल विकास तथा शिक्षाको पाठ्यक्रम 77 ले कुन सिपलाई आधारभूत सिपभित्र राखेको छैन भन्छ। कुन सिपले आधारभूत सिपभित्र राखेको छैन भन्छ क्या? आधारभूत सिपभित्र राखेको छैन। भाषिक सिप, शारीरिक सिप, संवेगात्मक सिप, सृजनात्मक सिप। ल भन्नुहोस् त साथीहरू, कमेन्ट गर्नुहोस् त, कुन हो साथीहरू, लेख्नु त, सबै साथीहरूले कमेन्ट गर्नुहोस् है। ल हेर्नु है साथीहरू, एकदमै धेरै इम्पोर्टेन्ट छ यो पनि। पहिला आधारभूत सिप सिकाइका क्षेत्र र विषयगत सिप सिकाइका क्षेत्र गरेर जम्मा जम्मी 576 वार्षिक घन्टा छ, यो जान्नुपर्छ। प्रारम्भिक बाल विकासमा जम्मा जम्मी 576 वार्षिक कार्यघण्टा है त, वार्षिक कार्यघण्टा रहेको छ, यो जान्नुपर्छ। अब यसले आधारभूत सिप सिकाइका क्षेत्र र अर्को चाहिँ के छ भने मैले आधारभूत र विषयगत सिप सिकाइका क्षेत्र भनेर छुट्टा छुट्टै समेटेको छ। त्यो कुरालाई हेरौँ है त। यसमा चाहिँ कुन हो त सही आन्सर भन्यो भने यसको सही आन्सर भाषिक सिप पर्दैन है त। यसको सही आन्सर के पर्दैन? भाषिक सिप पर्दैन। किनभने आधारभूत सिप सिकाइमा के के पर्छन् ल हेर्नुहोस् त। आधारभूत सिप सिकाइमा है त, सिप सिकाइका क्षेत्र, आधारभूत सिप सिकाइका क्षेत्रहरू कतिवटा छन् भन्छ? 6वटा छन् है त। आधारभूत सिप सिकाइका क्षेत्रहरू 6वटा छन्। यसको वार्षिक घण्टा कति हो त? 384 हो। ठिक छ, 6वटा र वार्षिक कार्यघण्टा, वार्षिक 384 कार्यघण्टा एकदम इम्पोर्टेन्ट छ। अब यो 6वटा के के हुन् भन्छ? यो 6वटा सूत्र सम्झिनु होला, सूत्र सम्झिनु होला 6वटाको हैन। सिर्जनालाई सासानै छँदा बाआमाले सास फेर्न सिकाउनु भयो भनेर याद गर्ने है त। के भन्ने अरे? सिर्जनालाई ससानै छँदा, सासानै छँदा बामाले सास फेर्न सिकाउनु भयो, सिकाउनु भयो। ल भन्नु, अब सिर्जनालाई भनेको छ, सिर्जनालाई भनेको सिर्जनात्मक सिप हो है त। ठिक छ, सिर्जनात्मक सिप, ठिक छ, सिर्जनालाई भनेको सिर्जनात्मक सिप हो। अब 1 नम्बरमा लेख्नु होला सिर्जनात्मक है त, सिर्जनात्मक सिप यसमा पर्छ। ठिक छ, सिर्जनात्मक सिप सासानै भनेको छ, सासानै भनेको छ साथीहरू है त। सासानै छँदा हैन, ससानै छँदा भनेको हो क्या। ससानै छँदा भनेको सबाट संवेगात्मक सिप, ससानै छँदा, ससानै छँदा भनेको सबाट संवेगात्मक सिप है त 2 नम्बरमा। 3 नम्बरमा अर्को सा छ नि, अर्को सा छ नि, त्यो भनेको के हो त भन्दा सामाजिक, सांस्कृतिक र नैतिक, याद गर्नु है। सामाजिक, सांस्कृतिक र नैतिक सिप, नैतिक सिप भनेर याद गर्नुहोला। सामाजिक, सांस्कृतिक र नैतिक सिप है त, यो कुरा तपाईले याद गर्ने, ठिक छ। अब अर्को कुरा सासानै छँदा, सासानै, सासानै, ठिक छ, सासानै छँदा सिर्जनालाई हैन, सिर्जनालाई हैन, ससानै स सा नै छँदा कसले त भन्दा बामाले, बामा भनेको बौद्धिक तथा मानसिक सिप भन्छौँ हामी है त, ठिक।
ठिक छ। अब 4 मा लेख्नु होला बामा, बामा भनेको बौद्धिक तथा मानसिक सिप भन्नु होला, बौद्धिक तथा मानसिक। 5 नम्बरमा सासानै छँदा बामाले सास फेर्न सिकाउनु भयो, ठिक छ, सास फेर्न सिकाउनु भयो भन्ने सामाजिक मानवीय हैन, त्यसपछि सास फेर्न सिकाउनु भयो भन्ने त्यो भनेको के हो त साथीहरू? ल भन्नुहोस् त, ल भन्नुहोस्। बामा भनेको बौद्धिक तथा मानसिक सिप हो है त। ल अब स्वास्थ्य, पोषण, सुरक्षा र वातावरण सिप, ठिक छ, स्वास्थ्य, पोषण, सुरक्षा र वातावरण है त। स्वास्थ्य, पोषण, सुरक्षा र वातावरण है त। अनि 6 नम्बरमा है त सृजनात्मक सिप, संवेगात्मक सिप, सामाजिक र सांस्कृतिक सिप हैन। अनि सास भनेको छ नि, सास, साबाट हामीले यहाँ सा लेख्न पर्ने, साबाट शारीरिक सिप है त, साबाट शारीरिक सिप, शारीरिक सिप। ल हेर्नुहोस् त, सास फेर्न सिकाउनु भयो भनेर याद गर्ने है त, सास फेर्न सिकाउनु भयो भनेर याद गर्ने। शारीरिक सिप, संवेगात्मक सिप, सास भयो हैन। अनि सासानै भनेको सामाजिक, सांस्कृतिक र नैतिक भयो, बाबा भनेको बौद्धिक र मानसिक भयो, सिकाउनु भयो है त। कसलाई भन्दा सिर्जनालाई भनेर यसरी भन्न सक्छौँ। परीक्षाका दृष्टिकोणले एकदमै इम्पोर्टेन्ट छ यो कुरा, साथीहरूले मनन गर्नुहोला है त।